गइसकेपछि हल्का देखा दियो क्या। अनि अब बच्चा त जहाँसम्म लाग्छ त्यो राम्रो छैन। मान्छे हो यो त्यो डल्ले।
खै। Hello everyone, good morning, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। सो अल राइट भन्न मिलेन किनभने मेरो बुढी बिरामी छन्। सो आज मैले सीतालाई लगेर हस्पिटल, पहिला अस्तिको हस्पिटल मेडिकल लग्छु, अनि अस्तिको मेडिकलमा अब के भन्नुहुन्छ उहाँको डक्टरले, अनि त्यही अनुसारले अर्को ठुलो हस्पिटलमा जानुपर्छ, उहाँले के भन्नुहुन्छ कसो भन्नुहुन्छ त्यही अनुसारले। सो त्यसैले हामी जाँदैछौँ। सकेसम्म अब एक दुई दिनपछि यिनलाई त्यो महिनावारी नभएको भए पनि हामी जानु पर्थ्यो, एक दुई दिन पछाडि जाने भनेका थियौँ। सो अहिले झन् जानु नै पर्यो, किनभने हिजो यिनलाई त्यस्तो भएको हो नि त, एकचोटि चेकअप गराउनु पर्यो के कस्तो छ भनेर। अनि योभन्दा अगाडि फेरि हाम्रो कति 2 महिना पनि खेर, 2 महिनाको पनि खेर गयो, लगभग 2 महिना पुगेको थियो, लगभग 2 महिनाको आसपासमै थियो। अनि त्यतिखेर पनि हल्का यस्तै यस्तै भएको कारणले अनि पछि उसमा चेक गराएर भिडियो एक्सरे गर्दाखेरि बच्चा के अरे उल्टे छ भने कि के भने अरे।
पहिला पनि 2 महिनाको यस्तै भएर लस भएको, त्यही भएर अहिले चाहिँ मलाई एकदमै बोल्न पनि धो भइरहेको छ, अड्डिन पनि गाह्रो भइरहेको छ। अस्ति नै गएर चेक गरेको, राम्रोसँग देखिन त देखेको होइन, त्यही पनि अब केही दिनपछि नदेखिए पनि जाने कुरा भएको थियो। अब सो आज हामी जाँदैछौँ। अब हल्का ब्लड त देखिएको छ, अब भोलि बिहान केही समस्या नहोस् भनेर। अब यस्तो भएर यदि बच्चा रहिहाल्यो भने पनि नाजुक हुन्छ बच्चा, त्यो कारणले गर्दा हामी डक्टरको सल्लाह लिनको लागि जाँदैछौँ। अब हेरौँ वहाँ गएर के हुन्छ कस्तो हुन्छ।
अब देखिन त योभन्दा अगाडि पनि देखिया होइन, अनि अब सम्भावना त थियो, लगभग 2 महिनासम्म नहुँदासम्म त अब छ कि भनेर हामी गएको थियौँ, अनि देखिएन। त्यहाँ फेरि देखिन्छ कि भनेर ठ्याक्कै अब एक दुई दिन मात्रै बाँकी थियो हामी जानको लागि। उहाँ डक्टरले बोलाएको ठ्याक्क 10 दिनपछि आउनला, 10-12 दिनपछि भन्ने भन्नुभएको थियो। अनि ठ्याक्कै एक्कासी त्यही डेटमै भइदियो नि, जुन पहिला भयो त्यही डेटमै ब्लड देखियो। अनि रात ब्लड देखियो भन्नाले पुरा ब्लड अर्को दिन देखियो, रातभरि सुत्न दिएनन् के ब्लड त्यतिखेर भयो कि भएन नि, त्यो दुख्दा दिन ब्लडै भएको होइन। यिनी रातभरि नसुतेर मलाई सुत्दा सुत्दा नसुतेर यिनी नसुतेपछि म कहाँबाट सुत्छु र होइन। त्यही पनि म त झिमिक्क सुत्छु, त्यहाँबाट जाग्छु, फेरि यिनी फत्रे फत्रे गरी आउँछन् रोएर। फुपूसँग भनौँ हजुरआमासँग भनौँ केही सोल्युसन हुन्छ कि भनेको छु, भन्दैन भनेर एकैचोटि म राति 3:30 बजे सुत्याम, यिनी कति बजी सुत्यो कुन्नी, यिनी सुत्याकै होइन अरे के, एक झिमिक त्यस्तै गरे गरे।
सुते।
अनि अब त्यस्तो भएपछि अर्को दिन चाहिँ बिहानबाट देखिया नि, अलिअलि बिहानबाट अलिअलि देखिया। अब त्यही पनि अब चेक गराम, फेरि अलिअलि देखिया, पुरा त खासै देखिया छैन नि, अलिअलि देखिरहेको छ। फेरि पछि फेरि अब त्यसमा रहिहालेछ अरे भने, यदि रहेछ अरे भने पनि फेरि नाजुक हुन्छ, भोलि बिहान फेरि असर पर्छ नि त। एकचोटि के हो कसो डक्टरको सल्लाह लिनको लागि फेरि हामी त्यही मेडिकलमा जाँदैछौँ। अनि त्यहाँबाट के भन्नुहुन्छ त्यहाँको सल्लाह अनुसार हामी चल्नेछौँ। हामीलाई त केही पनि थाहा छैन यो बारेमा, योभन्दा अगाडि पनि त्यस्तै भएको, 2 महिनाको बेबी लस भएको हाम्रो, अनि त्यो ठाउँमा नभएर पछि भिडियो एक्सरे यताउता गरेर धेरै गाह्रो भएको। सो हामीले चाहिँ खुलाएको थिएनौँ तपाईँहरूलाई, अनि बल्ल आज भने फेरि पनि त्यस्तो नहोस् भनेर एकचोटि जान्छौँ। अब के गर्ने, ठिकै छ, अब जे जस्तो जस्तो भाग्यमा हुन्छ त्यस्तै त होला र होइन हजुरआमा?
त्यही त हो त, आफ्नो भाग्यमा जो थियो त्यो मिल्ने हो, तर धेरै उ नगर्ने छन्।
अब के गर्ने, टेन्सन फेरि टेन्सन गरेर नि।
आयो भने भोलि जे त्यो गरेर सानो अब घरि पनि चेक गर्ने भन्छ कि अब त्यही रामपुरबाट पठाउँछ,
पहिला मेडिकलमा जाएर मेडिकलमा के भन्नुहुन्छ, अलिक ठुलो हस्पिटलमा भिडियो एक्सरे गर्नु भन्नुहुन्छ भने अब जानु पर्ला के र होइन।
गर्न पर्दैन।
जे केही छैन टेन्सन, अब के गर्ने र, टेन्सन त अब लागिहाल्छ, जति जे भन्यो भने जस्तो भयो भने होइन। एउटा आश हुन्छ नि, आश थियो अब त हुन्छ है, अब त केही हुन्छ कि भन्ने एउटा आश थियो। अब ठिकै छ, फेरि पनि हुन्न भन्न सकिन्न, के अरे नहुन हुन्न भन्न सकिन्न, किनभने अझै भर्खर त अब हामी भर्खरका छौँ, उमेर छ, अझै केही गरिरहेको छैन, केही गर्ने आँट तिनी अब केही भएपछि होला भन्ने हुन्छ भन्ने हो। ठिकै छ, पिर नगर, अब जाम। मेरो फुपूको माइली छोरी, हामीले माइली दिदी भन्छौँ, अनि उहाँ चाहिँ कति वर्षको भनेपछि 12 वर्षको इन्डियादेखि आउनुभएको हो। आज उहाँ जाँदै हुनुहुन्छ 12 वर्षको, यहाँबाट चाहिँ जाँदै हुनुहुन्छ। यहाँबाट यहाँ माथि यहाँ बुवा पनि हुनुहुन्छ उहाँको, अनि बुवा फुपू त हुनुहुन्न, मेरो फुपू उहीँ इन्डिया जब बित्नु भएको हो। उहाँलाई लगेर जाँदाको मेरो फुपू बितेको आज लगभग 10 वर्ष हुन लाग्यो, लगभग 8 वर्ष भयो। 8 वर्ष फुपूसँग गएको हो, अझैसम्म आउनु भएको छैन त्यो। फुपू बितेर पनि 8 वर्ष भइसक्यो, बल्ल यहाँ आउनु भएको छ पहिलोपटक गएबाट, एकैचोटि पहिलोपटक गएको वर्षबाट 12 वर्षको आउनु भएको छ।
12 वर्ष।
अब के गर्ने, अब दिदी आउनु भएको थियो, दिदीले पनि हिजो गहुँ काट्यो तिनी गर्नुभएको थियो। गहुँ नानी गहुँको उ गर्न छ है, गहुँको त्यो मुठा पारे हिजो त्यो झुर्ना झुर्ना त्यो एकदम सुक्याएको थियो, मुठा पार्न पर्ने पारेर भ्याइगयो। ल ठिक छ। अनि अब दिदी पनि जाँदै हुनुहुन्छ आज, सो त्यसको लागि अब दिदीलाई हामीले दिदी पनि हामीसँगै हुनुहुन्छ बजारसम्म, अनि दिदीलाई पनि छोड्नुपर्छ। अब जाऊँ है। ल अब चाहिँ हामी मेडिकलतिर जान्छौँ। अब सबै कुरा हामीले तपाईँहरूलाई देखाउने छौँ, सबैजनाले भ्लग चाहिँ कन्टिन्यू गर्नु होला है।
सुसुदा हिँड्दै गर, हिँड्दै गर है। सोच्या पुगोस्, फुल्या पुगोस्, हिँड्या ठेस नलाओस्, गा बस्दा केस नलागोस्।
तर अब चाहिँ 12 वर्ष 13 वर्ष नपुर्नुलाई चाँडै आउनु होला है। एउटा रिक्वेस्ट छ दिदी, के रिक्वेस्ट थाहा छ?
केही छैन।
तर यसरी 12 वर्ष नलगाउनु, अब चाहिँ बरु वर्ष वर्षमा आउनु होला होइन?
त्यो छुट्टी पनि दिन्न हेर भाइ भन्ने कहाँ दिन्छ।
होइन वर्षमा त दिन्छ छुट्टी, तर त्यस्तो 12 वर्षको हेर्नु न, 12 वर्षको आउने भने यहाँ नि हजुरआमा त्यही भन्नु है यहाँलाई, यहाँ त यत्रो 12 वर्षमा आउने पऱ्यो गाबाट।
ल गई बस्नु है, नमस्ते बस्नु, म फोन गर्दै गर्छु है।
अब आउने अलि वर्ष दिन वर्ष दिनको आउने क्या, कमाइ भयो भने छुट्टी राखेर ल आएस् है।
नमस्ते म हुन्छ हुन्छ। ल ल हुन्छ हुन्छ, म गएर म फोन गर्छु
दिदी नरुनु है, रुनु त भएको छैन नि बुढी, सुस्त सुस्त हिँड है, हिँड्न सक्दैनौ।
है।
दिदी र मेरो बुढी चाहिँ यहाँनिर बस्नुभएको छ। गर्मी छ, गर्मीमा टक्क यो चुन्नीले ढाकेका छिन्। दिदी त्यहाँ बस्नुभएको छ, दिदीको झोलाहरू। अनि हामी चाहिँ अब बस कुर्नुपर्ने हुन्छ थोरै टाइम, लगभग दोस्रो बस चाहिँ गइसकेको छ, अरे पहिलो बस गइसकेको छ, अब दोस्रो बस आउँदैछ।
पहिलो
दोस्रो बसको लागि प्रतीक्षा गरिरहेछौँ। 3 महिना भनौँ, 3 महिना भनौँ कि अब दिदी र हामी 2 महिना, अनि यिनी चाहिँ अब उहाँको बुहारी, मेरो श्रीमती। हामी अब कुरिरहेको छौँ एकछिनमा, थोरै देरपछि बस आउँछ अनि हामी जान्छौँ गाइस।
ल बाँचिरहे बा, भर्ती मानि भए सुखी शान्ति रहे।
सन्चै हुनुहुन्छ नि?
बाँचिरहे भर्ती मानि भए।
बस हामी त मेडिकल जाने भनेर आइगयौँ। अब हिजो तपाईँहरूले ल भोलि लग्ने के हो कसो हुन्छ भनेर अब भन्नुभयो, त्यहाँ आज त जाम एकचोटि चेक गराऊँ के हो कसो भनेर त हामी हिँडिगएको है। पहिला जस्तो हामी अस्ति डक्टर ऊ गएको थियौँ मेडिकल, जहाँ गएको थियो जाने एकचोटि त्यहाँले के भन्नुहुन्छ त्यहाँ बुझेर त्यहाँले पन्ध्र 300 त्यहाँ फेरि सोल्युसन होला होइन।
अँ जा त कुर्सी ल्याइदे दाइले अर्को भित्र होइन अर्को कुर्सी।
ठिक छ ठिक छ पुग्यो, होइन होइन ठिक छ क्या। अनि तैँ जाने, अनि त्यहाँ गएर उहाँले अब केही सोल्युसन बताइदिएपछि ठिकै छ, नत्र अन्त अब हस्पिटल भिडियो एक्सरे गर्नुहोस् तिनी गर्नु भनेपछि उता जाने।
बिडा ल्याइदियो बिडा।
अनि फेरि फेरि अब केही हुन्न भनेर यता हेर्नु न, केही हुन्न भनेपछि भोलिपर्सि बच्चामा केही कमी आउने हो कि, अनि फेरि हुन्छ
अब चेकै नगरेर के सोल्युसन बताइदियो त?
अँ त्यो पनि हुन्छ अन्त।
भन्ने हुन्छ, फेरि गडबड भयो भने गाह्रो हुन्छ क्या।
आउनु त
अँ
बिडा छैन,
बस्नु।
छ अर्को दुईवटा छ।
बिडा छन् त छ, तर भयो छोडिदिने, यस्तो कुर्सी आउँदा आउँदै बिडा खोज्ने अनि थाल्यो अब त्यही भएर भोलि गडबडी आयो भने फेरि झ्याउ हुन्छ।
त्यही त के मैले भने त के
बाबासी अब राम्रो भयो हुन त, त्यही पनि फेरि त्यो उ गरेपछि अलिकति
नै कि कसैलाई त फेरि यस्तो हुन्छ अरे। अब तिमीसित बच्चा हो, तिमीसित के भन्नु छ र होइन सीता के यस्तो यो ब्लड देखिराख्ने बच्चा पनि होइराख्ने पनि हुन्छ अरे के। यो कसैले त महिनावारी पनि भइरहने अरे, बच्चा पनि रहने पनि हुन्छ अरे के।
कुन त्यस्तो भएपछि त अलिक फेरि बच्चामा कमी कमजोरी आउँछ कि फेरि।
त्यस्तो पनि हुन्छ अरे के। त्यस्तो पनि हुन्छ अरे भन्छन्। एकचोटि गएर त्यही पनि टिकासित सल्लाह माग।
हजुर त्यहाँ सल्लाह मागेर अनि त्यहाँले के भन्नु त्यो अनुसारले गर्छौँ नि त,
टिका अस्ति टिका गएको र टिका गएर सल्लाह माग, टिकाले जे भन्नुहुन्छ अब त्यही अनुसारले। खै त अब यो होइन भन्नु चाहिँ भएछ भने अब ठिकै छ, त्यही भएर फर्केर आए।
त्यही भएर अब त्यही भएर फर्केर आउँछौँ।
अब अलिकति अँ
पहिला पनि देखिया आएन के अरे, अब झन् अहिले गयो भने ल झन् भए होइन आनन्दै भयो भनेपछि ठिकै छ, नत्र देखा पऱ्यो भने अब केही फेरि केही उपाय उहाँले बताइदिनुहुन्छ।
अँ त्यही त। बताइदिनु भयो भने एकचोटि त्यही पनि आफ्नो शरीरको लागि 7-8 हजार 1200 रुपियाँ भिडियो गरेर केही पनि होइन, आफ्नो भित्र पनि देखिन्छ हो के।
केही हुन्न, केही हुन्न हो, आफ्नो सबभन्दा त आफ्नो स्वास्थ्यको राम्रो हो नि त, सबभन्दा ठुलो कुरा स्वास्थ्य ठुलो।
भिडियो पनि शिवमा गएर भिडियो पनि गर्ने के, भिडियो पनि गरेर आउने के गर्ने।
हजुर त्यही गर्नु पर्छ। सन्चै हुनुहुन्छ? हामी त आइगयौँ है,
भएको छैन, भएको छैन,
भयो।
ठिक भयो,
हुन त भयो नि, तर एकदमै गाह्रो भयो कि,
पुरै रातभरि मलाई सुत्न नदिएर हेर्नु
गाह्रो भयो।
एकदम लास्टै गाह्रो भयो अस्तिबाट।
कस्तो
तपाईँको पछि तपाईँहरू गइसकेपछि हल्का देखा थियो क्या, अनि मैले
हजुर देखाएको थियो।
देखा थियो।
हल्का थियो।
ओहो नि कति खुसी कुरा गर्नुभयो, ढिलो भयो।
अनि एक्कासी केही भएको थिएन, सबै ठिक थियो, नर्मल थियो। मैले औषधि पनि खाइरहेको थिएँ तपाईँले दिएको, अनि सब थियो कि ठिकै थियो। एक्कासी रातभरि एकदमै गाह्रो भयो, अगाडि पछाडि दुख्ने, कम्मर खाने, अनि त्यस्तो पनि देखाएन रातभरि, त्यस्तो दुख्दा पनि केही भएन।
म 3:30 बजी बल्ल सुतेँ रातिको।
अनि बिहान फेरि हल्का हल्का ब्लड देखिनु थाल्यो, अनि त्यही भएर
केही त त्यस्तो डल्लाहरू केही खस्यो?
त्यस्तो डल्लाहरू त्यस्तो त अझै खसे छैन, तर बिल्डिङ
बिल्डिङहरू भइरहेको छ। 3 दिन भयो गएको। फेरि पिसाब चेक गर्नुपर्छ तपाईँको त एकचोटि।
फेरि चेक गर्ने एकचोटि।
त्यो के हुन्छ भने बच्चा भारी छ र त्यो एबर्सनको हुन लाग्यो भनौँ न, तपाईँको बच्चा एबर्सन हुन लाग्यो भएपछि पनि पोजिटिभ देखिरहन्छ कि पिसाब 20 दिनसम्म पनि पोजिटिभ देखिन्छ। र तपाईँहरू गइसकेपछि लगभग 15-20 मिनट पछाडि हल्का मधुरो भन्नुहुन्थ्यो नि तपाईँहरूले घर
हजुर।
हजुर हजुर
गराएको, मधुरो आएको थियो। अनि मैले भने कि अब 15 दिन नपुगेको बच्चा होला, त्यही भएर चाहिँ मधुरो हो छ, यहाँहरूको पछि पक्कै आउनुहुन्छ तपाईँहरू भन्ने सल्लाह थियो मलाई।
हजुर।
हजुर,
अब एकपल्ट फेरि चेक गरेर हेरौँ है त।
हेरौँ न।
ए ल हस्, ल ल खुसी कुरा ल गाइस, खुसी, I am so happy.
अनि त्यसपछि
तर अलिकति ढिलो भएछ, पछि अब छिट्टो देखाउँछ भन्ने कुरा भयो अनि त्यतिखेर देखेन, हामी हिँड्यौँ जमेनौँ। अनि अहिले चाहिँ देख्यो, त्यही पनि हेरौँ अब के भन्नुहुन्छ उहाँले, उहाँको सल्लाह अनुसार हिँड्नुपर्ने हुन्छ। अब हामीलाई त केही पनि थाहा छैन है बुढी, रातभरि सुत्न नदिने भने रिस भन्ने कति उठ्छ सुत्न नदिएर। अब देखिन्छ देखिन्न भन्ने कुरो अहिले थाहा हुन्छ नि आन्टी।
अहिले थाहा हुन्छ। अब त्यो भएर यदि बिग्रिया हुन्छ तपाईँको बच्चा भने अहिले पनि फेरि पोजिटिभ देखिन्छ क्या यहाँको, तर अलिकति टाइम लाग्न सक्छ किन अस्ति पनि टाइम लागेको थियो नि, अस्ति पनि टाइम लागेको थियो नि त।
हजुर। ए अहिले पनि टाइम लाग्न सक्छ नि आन्टी। अहिले केही सरी अहिले देखियो भने अब फेरि पछि बच्चालाई केही समस्या हुने, किनभने यिनको ब्लडहरू गइरह नि।
त्यस्तो त हुन्न। अब ब्लड अब यस्तो हो तपाईँको बच्चा यो त के हुन्छ भने अब अहिले पोजिटिभ देखियो भने भिडियो गरेर हेर्नुपर्छ होइन, भिडियो एकचोटि गरेर हेरेर बच्चाको भित्र चाहिँ कन्डिसन के छ, अनि त्यसपछि अब त्यो एबर्सन हुनलाई नै हो रहेछ भने अब कहिलेकाहीँ आफै पनि गइहाल्छ बच्चा।
हजुर। ए हजुर।
अब अस्ति चाहिँ एकदमै मधुरो देखाएको थियो कि, धेरै पछि देखाएको थियो अनि मैले
ए तर फेरि पछि यिनीको ब्लड अहिले भइरह, पछि फेरि बच्चा भइसकेपछि केही समस्या, पछि बच्चामा केही कमी आयो भने।
होइन यो यस्तो हो, यो अब ब्लड गयो भने त यो बच्चा त तपाईँहरूको राम्रो खासै हुन 9 अब के हुन्छ भने 100मा 90% चाहिँ बच्चा चाहिँ राम्रो हुन्न भन्ने हुन्छ ब्लड देखिएपछि होइन।
हजुर। ओहो हजुर।
यो जस्तो भए पनि यो चाहिँ थोरै पनि ब्लड देखिनुलाई खतरा मान्छ कि गर्भवती अवस्थामा।
ओहो त्यसो भए त अलिक गाह्रै हुन्छ त।
त्यो भन्नाले अब यो बच्चा त जहाँसम्म लाग्छ तपाईँको राम्रो नहोला, आज 3 दिनदेखि नै ब्लड बगिरहेछ, तर दुखिया छ एकदम धेरै होइन।
एकदमै गाह्रो भयो क्या हिजो बिहानदेखि, अस्ति साँझदेखि एकदमै गाह्रो भयो।
3 दिन त भएको छैन, हिजो बिहानदेखि हो दुख्या मात्रै अस्ति हो, बिहानबाट गइरह भन्छन् अलिअलि।
हिजो बिहानदेखि देखिरहेको
खै पक्छु पक्छु।
अस्ति चाहिँ अब तपाईँहरूको मसँग नम्बर मोबाइल नम्बर सम्बर भइदिए भएपछि त्यो भिडियो गर्न जानुहोस् एकचोटि भन्ने हुन्थ्यो।
हजुर
त्यो पनि नभएको पछाडि चाहिँ हल्का पोजिटिभ देखियो। अनि यो चाहिँ त्यस्तो भयो भने के हुन्छ भने एउटा कुरा त्यही एबर्सन हुने बिग्रिने सम्भावना बढी हुन्छ त्यस्तो के टाइम पुगेर पनि मधुरो भयो भने।
हजुर हजुर।
एउटा के हुन्छ भने अब टाइम नपुग्दै जस्तै गर्भवती भएको 15 दिनपछि बल्ल पिसाब चाहिँ एकदमै क्लियर पोजिटिभ देखिन्छ भन्ने हुन्छ।
ए
त्यो 15 दिन नपुगेर त्यही 14-15 दिन होइन त्यस्तोमा भएर पनि मधुरो देखिन्छ कि। त्यही भएर मैले चाहिँ तपाईँहरूको त्यो टाइम नपुग्या हो या त यहाँहरूको चाहिँ बच्चा चाहिँ बिग्रिन्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो। अस्ति चाहिँ नभन्ने ब्लड पनि देखिहालेछ तपाईँहरूको, अहिले चाहिँ फेरि देखिएको छैन। फेरि तपाईँहरूको धेरै पछि आउँछ कि
यो कहिलेको हो? अस्तिको हो?
होइन अहिलेको, अब अहिले चाहिँ यो देखिरहेको छैन नि, अब त लगभग तपाईँ 10 मिनट जस्तो बस्नुपर्छ क्या।
ए 10 मिनट बस्नुपर्छ नि,
एकदमै गाह्रो भएको थियो अस्तिदेखि। अब दुख्ने अगाडि पछाडि उठ्नै बस्नु नहुने के, एकदम भित्र कोफरेर। अनि त्यसपछि फेरि 2 दिन भयो खास।
अनि तपाईँको ब्लड फ्रेस ब्लडै गएको छ, त्यस्तो डल्ला त्यस्तो मासु जस्तो जाली जस्तो त्यस्तो केही गएको छैन, त्यस्तो गएको छैन, ब्लड चाहिँ अलिअलि भइरहेछ।
फ्रेस हिजो त्यस्तोहरू चाहिँ भएको भइरहेको ब्लड
अब एकछिन बसेर अलि हेरौँला त्यो चाहिँ अहिले अझ त भेट्नु भएन कि। अस्ति पनि पछि तपाईँहरूले घर चाहिँ पोजिटिभ देखिएको थियो, हल्का देखिएको थियो भने हुनाले मैले फालेको थिएँ कि
टाइम लाग्छ नि।
हजुर।
पछि आएर हेरेको थिएँ, हेर्दाखेरि हल्का पोजिटिभ देखाएको थियो कि।
त्यस्तो देखाएको थियो कि।
किन चाहिँ अस्ति भने हल्का भन्नुहुन्थ्यो, फेरि आज पनि हल्का, अस्ति घरमा हल्का देखेको त यहाँ आएर अब एक हप्ता पछाडि त्यसको युरिन टेस्ट गर्दा त क्लियर देखिन पर्ने हो, त्यो क्लियर नदेखेपछि अब समस्या केही आउँछ कि जस्तो चाहिँ मलाई पनि लाग्थ्यो।
हजुर।
हेरौँ अहिले है।
एक्कासी केही नभएको रातिबाट त एकदमै के, त्यो दिन राति त मैले एक झपक्क आँखै बन्द गर्न सकेन।
म 3:30 बजे बल्ल सुत्या बिहान।
म त त्यसपछि अर्को दिन बिहानबाट हल्का ब्लड देखियो, बल्ल देखेपछि अब कम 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 कम
त्यो हुन्छ नि भएपछि फेरि गयो भने मात्रै चाहिँ त्यो दुख्न कम हुन्छ, पनि हल्का मधुरो देखायो भने तपाईँले भिडियो केही मानेमा गर्नु पऱ्यो नि। एउटा कुरा त अब बच्चा त जहाँसम्म लाग्छ त्यो राम्रो छैन, भित्रै छ कि भित्र लामो समयसम्म भित्रै पाठेघरभित्र त्यो मरिसकेको बच्चा होइन, एक्सपायर भएको चिज त भित्र पाठेघरमा रह्यो भने फेरि पाठेघर इन्फेक्सन हुने डर हुन्छ।
छैन। हजुर
त्यही भएर एकचोटि भिडियो गरेर हेरेर पाठेघर खाली रहेछ भने त केही डराउनु परेन, अथवा भित्र अलिकति चोक्टाहरू त्यस्तो रहेछ भने अब त्यो डक्टरको सल्लाह अनुसार अब एबर्सन गर्नुपर्ने जस्तो छ कि होइन, अथवा चाहिँ त्यो आफै पनि खस्ने जस्तो छ कि, अथवा औषधिले खसाल्नु पर्ने जस्तो छ कि के हुन्छ, डक्टरको सल्लाह अनुसार गर्नु है।
हस् हस्, ल हस्, वेट गरौँ।
एकछिन है।
अब भयो, तनाव तनाव भयो, ठिक छ, जे भयो भने टेन्सन नगरौँ। अब जे हुन्छ जस्तो हुन्छ, अब हेरौँ रिजल्ट कस्तो आउँछ त्यो अनुसार आउनु त आउँछ, एक थोक आउँछ, जे भए पनि अब टेन्सन गर्नु भएन है। बसौँ एकछिन।
आज चाहिँ अस्ति त्यत्तिकै पनि देखेन होइन, अलिअलि हल्का त छ नि यहाँनिर देख्नुहुन्छ, यहाँनिर कि यहाँनिर टेस्टिङ लाइनको यहाँनिर
हजुर, यहाँनिर
यहाँ त देखिएन।
हजुर मधुरो छ।
हल्का मधुरो चाहिँ एकदम मधुरो छ नि। अस्ति योभन्दा टाठो थियो कि,
मैले घरमै चेक गर्दा पनि योभन्दा अलिक टाढो थियो।
अलि टाठो थियो। त्यो भँदै नभएको भन्दा पनि तपाईँको भएर पनि त्यो भित्र चाहिँ बिग्रिसकेको क्या, त्यस्तो सम्भावना हुन्छ।
हजुर
एकचोटि भिडियो गर्नुहोस्, तपाईँको पेट पनि दुखिरहेछ भन्नुहुन्छ होइन, हल्का देखेको छ कि
हजुर,
ओहो,
बिग्रियो कि के हो, भारी काम त गर्नुहुन्न नि घर।
भारी काम त अब त्यही हो, अलिअलि गाउँघरमा त्यो पानी भरि ल्याउँछन् के 5-5 लिटरको एक घन्टा हातमा समात्दा 10 लिटर।
केही गरेको थिइनँ।
त्यो 5-5 लिटरले त त्यस्तो त बिग्रिने हुन्न, तर सबैको भन्न सकिनँ क्या, सबैको पाठेघर एकनासे हुन्न।
हजुर,
कहिले कसो त्यही गोरुको चिजहरू उठाउँदाखेरि गोरुको चिजहरू काम गर्दाखेरि पनि फर्स्ट 3 महिना होइन, पहिलो 3 महिना र लास्ट 3 महिना चाहिँ लाई चाहिँ अलिकति सुरक्षित हुनपर्छ क्या।
हजुर
पहिलो 3 महिनामा बाहिरको भारी
मैले भारी काम त त्यस्तो यो आफूलाई डाउट छ कि भन्ने जस्तो लागिसकेपछि भारी काम भने त्यही मैले अझ गाग्रीमा पनि होइन गिलेनहरूमा पानी भरी ल्याउँथेँ। त्योभन्दा बढी चाहिँ मैले त्यस्तो भारी काम केही गरेको थिएन। हुन त सबैको शरीर एउटै हुँदैन होइन, नाजुक हुन्छ कोही।
सबै शरीर एकनासे हुन्न नि बहिनी। अब कसै कसै त लास्टै बेड रेस्ट पनि गर्नुपर्छ होइन।
हजुर
अब यसचोटिलाई तपाईँले एकचोटि किनभने हल्का पनि मधुरो देखायो हुनाले तपाईँको चाहिँ बिग्रेको बच्चाहरू पाठेघर छ कि छैन भनेर एउटा भिडियो एक्सरे गरेर हेर्नु।
हजुर,
अनि अब केही पनि देखेन, अब तपाईँको त्यो ब्लडसँग गइहालिसकेको रहेछ भनेपछि तपाईँले केही पनि गर्नु परेन के अरे। तर तपाईँले भिडियो एक्सरे गर्दा गर्दै भिडियो एक्सरे गर्नेमा सोध्नु होला केही छ कि नानीहरू पाठेघरमा भनेर सोध्नु होला। त्यस्तो छ होइन, त्यो यदि यहाँको भित्र त्यो बच्चा बिग्रेर पनि केही टुक्राहरू जालीहरू जस्तो भित्र रहेछ भने भनिदिन्छन् क्या तिनीहरूले, तपाईँको यस्तो छ भन्नु सक्छन्।
कस्तो समस्या सोध्ने? हजुर हजुर
त्यो भनेपछि तपाईँले एकचोटि डक्टरलाई भेट्नै पर्छ होइन। त्यस्तो छैन तपाईँको नर्मल भनेपछि तपाईँ आए पनि हुन्छ। रिपोर्ट त यहाँ हामीले पनि हेर्छौँ, तर फेरि यहाँ हामीले रिपोर्ट हेरेर फेरि तपाईँ डक्टर हुने फर्किनु पऱ्यो होइन। त्यो भावनाले एकचोटि चाहिँ भिडियो एक्सरे गर्ने ठाउँमै चाहिँ सोद्धाखेरि पनि भनिदिनुहुन्छ कि यस्तो यस्तो भनेर है।
हजुर, हुन्छ,
ल अब एकचोटि एउटा भिडियो एक्सरे चाहिँ गर्न जाने।
अब त्यही गर्नुपर्ने भयो। म त देखिनँ त, यहाँ त देखिनँ, कहाँनिर हो र?
लेकिन यहाँ मोबाइलमा देख्दैन क्या मेरो बुढा।
होइन, मैले त्यो खाली पनि देखिनँ।
के यहाँनिर हेर्नु न, यहाँ जहाँनिर यो टी लेखेको छ नि,
नै
अँ,
यहाँनिर मधुरो छ क्या।
मधुरो छ कि अस्ति टाठो थियो कि योभन्दा नि
टी लेखेको ठाउँमा मधुरो छ
हल्का हेर्नु न, हल्का रेड रेड छ त, एकदम छ, धेरै कम छ।
एकदम मधुरो छ त, यहीँबाट मैले देख्छु।
खै,
यो अस्ति योभन्दा अलि टाठो थियो कि।
मैले चेक गर्दा
अलि छाया जस्तो नि।
नमस्ते।
समस्या भन्नुहोस् त।
समस्या मेरो योभन्दा पहिला चाहिँ 2 महिना मिन्स रोकियो। अनि त्यसपछि अनि भिडियो एक्सरे गर्न जाँदा चाहिँ ठाउँमा छैन, यो चाहिँ जान्छ भनेर भन्नुभयो पहिला चाहिँ। अनि त्यसको 1-2 हप्तापछि फेरि त्यो गयो पनि। अनि अहिले पनि फेरि लगभग 3 महिना लाग्यो। अनि त्यसपछि 3 महिना लागेपछि पहिला चेक गरेको पनि घरमा पनि एकदमै मधुरो देखायो। अनि हस्पिटल त्यहाँ आएर चेक गरे पनि कम नै देखाएको छ भनेर भन्नुभयो।
पहिला देखाएन, अनि पछि हामी गइसकेपछि 15-20 मिनटपछि देखाएको थियो, अलिअलि भन्नुहुन्थ्यो।
कहिले कहिले भन्नुभयो त्यो चाहिँ?
त्यो चाहिँ मैले कति 5 गते गरेको।
2 महिनाको।
हजुर।
हजुर,
अनि अहिले
छेउमा आउनुहोस्,
अनि
चाहिँ फेरि
छेउमा आउनु, थोरै छेउमा आउनुहोस् त। अहिले रगत सगत बग्ने केही छैन अहिले?
अहिले चाहिँ त्यही ब्लड भएको कारणले चाहिँ।
फेरि ब्लड बग्यो अहिले फेरि?
हजुर, फेरि आएर चेक गरेको, अहिले फेरि छाया जस्तो देखाइदियो। त्यहाँबाट एकचोटि भिडियो एक्सरे गराऊँ, के छ कस्तो छ, केही समस्या छ कि भनेर आएको, जाली साली केही टुक्राहरू रहेछन् कि भनेर।
के कस्तो भयो?
हजुर।
चल्न आराम छ?
हजुर, कहिले कता देखेको पिसाबमा जाँच?
हजुर।
पिसाबमा कहिले देखाएको अरे?
चेक गरेर धेरै कम नै मधुरो नै देखाएको थियो कि। हजुर।
यसमा त्यस्तो बच्चा बसेको देखिँदैन है, त्यस्तो छैन।
हजुर।
हजुर।
कि त बच्चा बसेर खेर गयो कि के भयो। अहिले चाहिँ तपाईँको छ यो पाठेघर खाली नै छ,
ए के समस्या छैन नि?
छैन खास यसबाट देखिने समस्या केही छैन।
ए यही बुझ्नको लागि आयो, के छ कस्तो छ, फेरि पछि समस्या पर्छ नि त, पहिला पनि त्यस्तै भएको हो, अनि फेरि पनि त्यस्तो नहोस् एकचोटि चेक गरौँ भनेर हामी आएको थियौँ।
हजुर,
ल ठिक छ, त्यसो भए के छ, खुसी हुनै पर्यो, अब के गर्ने है। अझै उमेर टन्नै छ, बल्ल त 21-22मा छ होइन, मात्रै छ।
ठिक छ। हजुरहरूले एकदम राम्रो विश्वास गरेर आउनुभएको छ हामी कहाँ है, खुसी लाग्यो एकदमै होइन।
हजुर।
हजुरलाई पैसा पर्दैन अहिले है त। ल
ओहो पैसा नदिने होइन, यत्रो दुःख गर्नुमा तपाईँले हेर्नु न, तपाईँ त भगवान् हो नि, एउटा डाक्टर भनिसकेपछि भगवान् हो, अब त्यस्तो पैसा नलिने अनि आफ्नो पनि।
होइन होइन, ठिक छ, होइन होइन, ठिक छ, होइन त्यस्तो केही फरक पर्दैन, त्यस्तो केही पर्दैन है।
ए ल धन्यवाद धन्यवाद, यति धेरै सपोर्ट खुसी।
Thank you so much.
ल यो के कुन मेडिकल रे, कुन मेडिकल रे?
होइन, हजुरले मिहिनेत गर्नुभएको छ। यो Pratik polyclinic, Pratik polyclinic,
Pratik. ए ल हस्, म यसो बोर्ड्सहरू पनि बाहिर देखाइदिन्छु है।
हस्, thank you so much.
हस् धन्यवाद है। ल यति धेरै सेवा, thank you so much. कहाँ गएको थियो उही?
टोइलेट टोइलेट गएको थिएँ, गयो।
गयो? के गयो?
त्यो गयो, दुईवटा गयो, एउटा टुक्रा टुक्रा भएर एउटा टोइलेट धुलामा, टोइलेट धुला गयो।
टोयलेटको दुलो गयो। आम्बो नि हो र, खै फोटो खिचाएको छौ?
हेर्न, एउटाको मात्रै खिचेको छु, एउटा गयो,
एउटा गयो, एउटा के हो अनि?
एउटाको खिचेको छु तब छोरा।
राम राम राम, कतिखेर अब यो भएको?
अघि पौडी
छ्या, खाना खान लाग्छु, खाना खाना बेला नि यस्तै काँडे।
के आफ्नै त हो नि,
ए बा गइगयो नि, गइगयो नि।
किन आयो त?
ओ my God. खाऊ खाना, चम्च सादा खाना खान्छ नि, मासु खाने रे, म खुवाइदिन्छु कि मयाले। ला गयो यार गाइस। भात खाने के खाने हो? यी यहाँ फेरि मासु खाने नि बुढीले, फेरि झोल छ ल, अलि ग्रेभी बनाएर खाऊ के, टेन्सन नगर, फेरि पनि हुन्छ। अलिकति ख्यालको बढी गर्नु भयो नि भएन के, ठ्याक्कै चेकअप गराएर आएको थियौँ, ठ्याक्कै कस्तो कि नि ल छैन भन्थ्यो, चाँडै फेर, अहिले छैन नि फेर्ने, निकालेर फेर्नु जाऊ जाऊ जाऊ। यस्तो बेला लास्टै गाह्रो हुने रहेछ क्या। बाढी लागिरहेको कसले सम्झिरहनु भयो होला? मम्मीले सम्झिनु भयो क्या तिमीलाई नि? भिडियो हेर्नुभयो क्या सायद हिजोको नि, अलि अगाडिको, हिजोको भन्नु नै अलि अगाडिका भिडियोहरू हेर्नुभयो होला सायद, मम्मीले सम्झिनु भयो क्या मेरो बुढीलाई है। कतै
कुरा नगरे धेरै भयो।
हाम्रो मम्मी भनेन कि यताको मम्मी नै, माइतको मम्मी भने मैले,
मम्मी मम्मी त्यहाँ मम्मीसँग नि कुरा नगरे धेरै।
त्यही पनि उताको मम्मीले सम्झिनु भयो होला नि, उताको माइतको के
हेर्नु त भयो होला।
भिडियो हेर्नुभयो होला अहिले पहिलाको। अब जाने है।
अनि के भन्यो त डाक्टरले?
चेक गर्दा, पिसाब चेक गर्दा त देखायो मधुरो मधुरो।
मधुरो एकदमै छाया जस्तो म त देखेन, म त चस्मा लगाएर
पहिला पनि हामी आइसकेपछि देखाएको थियो अरे,
देखा थियो अरे,
अलिअलि देखाएको थियो अरे, 10-15
हामी आइसकेपछि देखायो, अहिले पनि देखायो, तर
अहिले पनि देखा छ अरे।
अलिअलि छाया जस्तो।
भिडियो एक्सरे गर्दा चाहिँ अब गइसकेको अब हुँदैन भन्यो,
त्यो पनि के देखा भन्ने,
भिडेश्वरमा गएको भन्नु
भिडियो एक्सनमा केही छैन भन्यो।
गएको भन्यो। ठ्याक्कै चेक गरेर आइसकेपछि फेरि आफै गयो।
कति महिनाको थियो?
हो र।
हजुर।
फोटो हेर्न मिल्छ भने हेर्नु न, म त अचम्मै पऱ्यो हेर्नुहोस्।
खै लिउ त, म हेर्छु, लिउ त, म थाहा पाउँछु।
अझ के भन्छन् मौने आँटा गयो, एउटा टोइलेटभित्र पत्लाक पुत्लुक गरेर खोसीको, अर्को गएर फोटो खिचेर ल्याएको छु भनेर फोटो देखाइदिनु अन्त म त अचम्म कस्तो अर्कै लाग्यो, अब के गर्ने के। तर त्योभन्दा अगाडि उसमा देखाएन भिडियोमा,
टुक्रा टुक्रा भएर खस्यो।
कति महिना भएको त नानी?
अँ केही भएन, नर्मलै छ, केही छैन, गइसक्यो होला खुन्न भनेर हेर्नु त नि,
त्यो 2 महिनाको त भर्खरको खुन्जा हुन्छ कि यत्रो डल्ला जस्तो हुन्छ त।
मस्ती चाहिँ हो छ बाह्र त मस्ती चाहिँ भएर त।
हेर्नु त नि
अझ योभन्दा अलिकति सानो त खत्तै खस्यो।
कस्तो। पहिला अर्को पनि खस्यो भने नदेख्दासम्म त कस्तो उ थियो के हो के हो भने देखेपछि कस्तो अर्कै लाग्यो क्या हेर्नु, अब जस्तो भए पनि।
यो कुन हो त? मान्छे हो यो?
खै त डल्ले छ त्यहाँ उ छ नि टिलिक्क आँखा।
त्यो डल्लै हो क्या, त्यस्तै खत्तै खस्यो।
यो कालो, यो कालो हो, यो पुरै कालो हो।
यो पुरै डल्ला हो।
त्यो पुरै कालो डल्ला हो।
लिनु त मम्मी।
त्यत्तिकै रातभरि उफ्रियो हामीलाई त।
कस्तो गरेको थियो बिचरा, पुरै सुत्न
उसमा त गयो।
गयो गयो।
गयो के गयो।
यति डल्ला गयो, थोरै खुन पातलो खुन बग्यो भए त।
अन्त पहिला छुट्टेका अरे फुपू, छुट्टो खस्या भन्थ्यो।
ए ल
हल्का पहिला पातलो पातलो चोक्टा फत्ते
2 महिनाको त,
पहिला भए त हामीहरूलाई पछि जान्छ।
खस्या हो।
खैतरे।
2 महिनाको त यिनी बन्या हुन्छ कि अलिअलि
यो बलड हो नि।
त्यो पलट त्यहाँ अरू चोक्टा पनि भन्छन् क्या त्यो कालो।
यस्तो यो हात बन्या हुन्छ पहिले, हात र बक्कलको।
खैतरे कस्तो अर्कै लाग्यो, के गर्ने अब।
चिन्ता नगर, फेरि हुन्छ होला।
हजुर भयो के,
अनि एकचोटि भए त हुन्छ फुपू, दुईचोटि के, दुईचोटि त्यस्तै भयो।
अब चिन्ता नगर, अब भइगयो। अब
दबाई त्यो डक्टरले दियो नि उता, त्यो उसको भए पनि केही हुन्न, नभए पनि केही हुन्न, यसले केही खराब गर्दैन भन्थ्यो।
अहिले भिटामिन खानु पर्छ नि।
अँ हुन्छ।
अलिअलि यसो झोलसोल बनाएर,
हुन्छ, त त्यसको लागि त टेन्सनै नगर्नुहोस् फुपू।
झोल बनाएर यिनको लागि त हामी छौँ के।
ल्याइदिएको छु मैले फल, हो फलफुल ल्याइदिएको छु फुपू। अनारभन्दा त चुकुन्जर ऊ हुन्छ अरे के, रगत बढाउँछ अरे।
त्यसले चढ
चुकुन्जर 1 किलो ल्याइदिएको छु, अनि त्यो स्याउ अनि अङ्गुर, त्यहाँ अर्को के भन्छन् त्यो केराहरू ल्याइदिएको छु। बेसार झोल बनाइदिनु त्यो ब्रोइलर पनि ल्याइदिन्छु फुपू। अरू अब जे गरेर हुन्छ गर्न पऱ्यो के फुपू।
ब्रोइलर कुखुरा एक दुई दिन कुखुरा खुवाउने।
कुखुरा
कुखुरा त हाम्रो यत्रैका छ फुपू।
अलि खोज्ने नि भेटिहाल्छ।
ए खोज्ने त भेटिहाल्छ फुपू, त्यो त खोज्ने त टेन्सनै नगर्नु। अब यस बेला अब त्यो भएन छैन भने त भएन के फुपू, जसरी हुन पर्यो के गर्नु
2-3 दिन त अझ राम्रो भन्दा नराम्रो अझै स्याहार हुन्न क्या।
हो।
अरे अहिले मन रोए त भोलि बिहान फेरि मन खुसी पनि हुन्छ के।
राम्रो त अब भइहाल्छ।
सो गाइस अहिले चाहिँ हामी घर आइसकेका छौँ। गाडी छुटेको थियो अनि अटोमा भने आयौँ। अनि के गर्दा फुपूसँग भेट्दा यताउता गर्दा गाडी छुटेको थियो, इमर्जेन्सीमा आइयो गाडी छुटेर अटोमा। धन्न बल्ल बल्ल लास्टै गाह्रो भयो। मैले चाहिँ अब यस्तो भएको बेलामा यिनी सामानहरू यिनी चाहिन्छ कि सामान त के सामान होला र, त्यही पनि अलिअलि ल्याइदिएको छु। अब के गर्ने, के के ल्याइदिएको छु भन्ने कुरा अब म तपाईँहरूलाई देखाउँछु। यो फेरि खोलिनै गाह्रो मान्छ कि हेर्नु त। अनि यो अङ्गुर ल्याइदिएको छु आधा किलो, अनि आधा किलो अरे एक दर्जन यो ल्याइदियौँ केरी होइन। अनि यो ऊ चुकुन्जर ल्याइदिएको छु है मैले, 1 किलो चुकुन्दर, अरे चुकुन्दर सरी।
चुकुन्दर होइन चुकुन्दर।
यसले चाहिँ अनारले भन्दा पनि बढी खुन बढाउँछ अरे नि हजुरआमा। अनि त्यही भन्थे, त्यही सुन्नामा सुनेको थिएँ। अनि त्यही भएर अनि बुढीले पनि त्यही भन्थे, अनार भन्दा पनि बरु मलाई चुकुन्दर तिनी ल्याइदिनुला भन्थे। अनि त्यही भएर मैले अनि आधा किलो स्याउ ल्याइदिएको छु हजुरआमा। अब फुपूले भन्नुहुन्थ्यो के अरे अरू भाले पनि तिनी खाँदैछ भन्नुहुन्थ्यो। अब कुखुरा अब भर्खर सुरु भएको थियो र हामीले भर्खर अन्डा पार्ने कुखुरा पाल्या हो, बल्ल यत्रैका भएको छ, 2-3 महिना भयो यत्रैका भएको छ। अब यस्तो हुन्छ, यस्तो हुने थाहा भएपछि त उहिल्यै किनेर राखिन्थ्यो। अब भर्खर अब यत्रैका दुईवटा छ, अब सेना छ, सेना खानिदिने कुरो भएन, के गर्ने होला नि हजुर। अब यस्तो थाहा भएपछि पहिल्यै गराइन्थ्यो होइन।
नहाल्नु न टिचरले।
यति ल्याइदिएको छु के अरे हजुरआमा, चुकुन्दर अनि 1 दर्जन केरा, आधा किलो चुकुन्दर, अनि यो के अरे अङ्गुर अनि स्याउहरू यति ल्याइदिएको छु। अब यिनको यति बेला फेरि ख्याल धेरै गर्नुपर्छ क्या अरे हजुरआमा। अनि त्यस्तै भयो हजुरआमा, अब के गर्ने त अनि। अब माखा लाया छ हजुरआमा फेरि, ओहो रक्सी पारिरहनु भएको छ के र पारीतिर हेर्नुहोस् त। अब त्यस्तो काम गर्ने हजुरआमाले अब सरसफाइ पनि अब बुढो मान्छे हेर्नुहोस् न माखा लाएर पुरा त्यो हग्दा हग्दा मान्छे उठेर आए जस्तो हुनुहुन्छ।
दिउँसो कहाँ
यस्तो माखा लाएर हैरान हेर त, हैत्तर हेर्नु त।
तिनपल्ट तिनपल्ट त्यो दर मारेर
ओहो यो राखिदिनु, यो तपाईँले पनि है, तपाईँले पनि खानु ला, तपाईँले पनि नातिनीलाई पनि तपाईँलाई पनि अब लिमिट बनाएर खानु होला। अब के गर्ने यस बेला अब यतिको त गर्नु पऱ्यो, अझ मासु सासु अब के हो कसो अब तपाईँको जिम्मा छ। अब तपाईँले आफ्नो नातिनी बुहारीलाई कसरी ठिक गर्नुहुन्छ गर्नु होला।
दुईवटा चल्ला काटेर झोल बनाउनु पर्ला।
त्यो सानो सानो चल्ला पनि काटिदिने हजुरआमा,
यस्तो क्या हो खान्छ।
त्यो पनि हुन्छ। अब यत्रेका यत्रेका चल्ला भएको छ हजुरआमाले त्यही चल्ला पनि काटेर झोल बनाएर खानिदिने भन्ने। अब फुपूले लोकल पनि खाँदैछ भन्नुहुन्थ्यो, अब खानिदिनु। हामीले फेरि यस्तो तरिकाले गरेको थियौँ कि अब बल्ल यस्तो भयो अनि भर्खर फुल पार्ने सोत्रे पालेको थियौँ, त्यसले अन्डा पारेर तिनी बल्ल यत्र यत्रका चल्ला भएको छ। त्यो चल्ला अलिक ठुलो हुँदासम्म अब यिनीको पनि त्यो अब हामीले जे सोचेको थियौँ त्यो पुरा भएपछि सुत्केरी बेला टक्क त्यो हुन्छ भनेर पालेको थियौँ। यस्तो बेला यो हुन्छ भन्ने के थाहा नि, के गर्ने अब सोचे जस्तो सबै कुरा नहुँदो रहेछ। अब के गर्ने हजुरआमा, हजुरआमा अब के भयो के भयो
डाक्टरले के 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 भन्यो त्यहीँ रामपुर
तपाईँको हजुरआमा, अरे तपाईँको नातिनी बुहारीलाई सोध्नुहोस् अब के भन्ने अब।
रामपुर।
रामपुर चेक गऱ्यौँ पहिला, अनि त्यहाँ चेक गरेर पनि देखायो, फेरि पिसाब चेक गऱ्यौँ अनि अझै हल्का देखाइरहेको थियो। अनि हल्का देखाइरहेछ, अब यो अलिअलि देखाउने त अब बच्चा अब राम्रो नभएरै हो, एक्सरे गर्न जानुहोस् भन्थे।
छाया जस्तो देखाएको थियो, थोरै छाया।
अनि
उहाँले भन्नुभयो त के भन्यो भने अब यस्तो खुन देख्यो भने त 100मा 99% ऊ हुन्छ भन्नुहुन्थ्यो।
हामी
के अरे
पहिला चेक गर्दा पनि के अरे हामी आइसकेपछि बल्ल पिसाबमा बच्चा देखाएको थियो अरे।
राम्रो नराम्रो हुन्छ के भने जस्तो भन्थ्यो, एक्ज्याक्ट बिर्सेँ।
हामी घर आइसकेपछि 10-15 मिनटपछि देखाएको थियो।
देखाएको थियो अरे।
तपाईँहरू जानुभयो, मसँग नम्बर थिएन, अनि फेरि त्यहाँ बोलाएको थियो, अब आउनुहुन्छ भन्ने थाहा थियो, अनि त्यही भएर देखाएको थियो, देखाउनु त भनेर भन्नुहुन्थ्यो। अनि फेरि चेक गरे पनि हल्का देखायो, अनि यस्तो भएपछि जानुहोस् एकचोटि चेक गर्नुहोस् भनेर।
अब केही त्यसमा रहन सक्छ भनेर के अब जाली साली टुक्रा सुक्रा रहेछ कि डर हुन्छ पछि भनेर। अब योभन्दा अगाडि पनि त अनि
फेरि आउँदा पनि चेक गरेर।
हजुर, अनि फेरि घोराइ गयौँ, घोराइ गएर फेरि भिडियो एक्सरे गऱ्यौँ। भिडियो एक्सरे गरेर पनि चेक गर्दाखेरि पाठेघर एकदम क्लियर छ, सफा छ, त्यस्तो केही पनि छैन भने। अनि भनिसकेर अनि त्यहाँ चेकसेक गराएर फर्केर आएको थियौँ, खाना खान लागेको थियौँ। अनि खाना खाएर त्यति बेला टोइलेट गएको थिएँ, अनि त्यति बेला फेरि खस्यो, खसेर गयो।
अस्तिबाट बच्चा दुखेन।
अस्ति रातभरि दुख्यो के रातभरि सुतेन।
रातभरि दुख्यो नि त खत्रै
अनि
दुख्यो, दुख्नु पऱ्यो नि, दुखिसक्यो।
खत्रै खत्रै यस्तो गरेर त्यो दिन सम्झाएर त अझै पनि टाउको झनक्क झनक्क दुख्छ।
अब जो ठिक्क आफ्नो भाग्यमा भएको कोही जान्न हुन्छ, दिन गएको छैन।
त्यही हो, अब छ भनेपछि अब आश लाग्छ जसलाई पनि।
दिनैमा भएपछि चाँडै बन्द गर्ने जमाना थियो, आएको के त्यो भयो भएन, दुइटा गइगयो गयो।
ओके दुइटा गयो के अब बाह्र कहिले के कहिले के दिमाग खराब यस्तै।
के गर्नु त, आफूले भनेर भएन जरा। हो,
त्यही पनि आश हुन्छ नि त अब ओहो अब त हुन्छ कि कमसेकम अब कहीँ जानु छैन यताउता आई आफ्नो माइत रिश्तेदार कहीँ जानु छैन, कमसेकम एउटा बच्चा भएपछि अलि भुल्थिन् कि नि भन्ने पनि लागेको थियो मलाई।
भुल्छ आफै भएको छ, के गर्नु, आफ्नो
भुल्न त एक त अब त्यस्तो जरुरत छैन, तैपनि बच्चा भएपछि अलिकति हुन्छ नि भुल्ने के भुल्ने पाटो है मेरो छोरा छ भन्ने ऊ छ भन्ने अलिकति केही फरक हुन्छ कि भन्ने आश थियो।
बाँचो भएपछि
अनि केही अब हुन त केही भएको छैन।
राम्रो राम्रो जिउ बलियो होस्, के खाइलिन्छ हुने बेला छ।
अब चिन्ता त भइहाल्छ हल्का फुल्का, जति भन्दैन भने के गर्ने, केही छैन, उमेर अझै छ होइन हजुरआमा?
ल छ उमेर छ, अझै अझै मान्छेले बनाएको छैन, बच्चा
बनाएको छैन
बिहा गरेका छैनन् भन्नु
बनाएकै छैन।
तर बिहा गरेका छैनन् मान्छेले हाम्रो उमेरमा हुन त भए पनि कमसेकम अब ल्याइसकेपछि कमसेकम समयमै बनाउन सक्यो
मान्छेले, अझै बिहा गरेका छैनन्।
समयमा त भएपछि
भने भाषी राम्रो हुन्थ्यो भन्ने हो। एक त हुन त केही पेसा छैन केही छैन, अलिकति गाह्रो त हुन्थ्यो होला, त्यही पनि भइसकेपछि यसरी खेर चाहिँ कसैको नहोस् भन्ने मात्रै हो क्या नि।
राम्रै हुन्थ्यो। अहिले अझै महिनामा
अब कि नहुनु भएपछि यसरी खेर भएपछि त लास्टै तनाव हुन्छ क्या, गाह्रो हुन्छ।
गाह्रो भयो, तनाव भयो मान्छेको, अब शरीर पनि रोगी भयो।
अब सबभन्दा शरीर यिनको शरीर रोगी भयो कि एकचोटि भए त हुन्थ्यो, दुईचोटिसम्म भयो, दुईचोटि हुनु भने यहाँ त होइन नि, यो मान्छेलाई एउटा गराउनु त कस्तो भए हुन्छ, एउटा ऊ गर्नु दुई दुईचोटि यस्तो भयो होइन। आश थियो कि पहिला पनि हुन्छ भनेर कस्तो आश थियो, पहिला पनि त्यस्तै भइदियो कि मैले तपाईँहरूलाई ऊ नगरेर समय सञ्जालमा नगरेर मात्रै हो।
1-2 महिनाको के हुन्छ, मान्छेको पालो
अनि पछि अहिले नि लगभग 3 महिनामा लाग्यो है हाम्रो नि, 3 महिनामा लागेको थियो।
5-6 महिना
अब झन् कस्तो हुन्छ भनेर कस्तो फुरुक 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 गरे त लुरुक्क भयो।
5-6 महिनाको
अब के गर्नु, सबभन्दा शरीरकै ओहो। अब फेरि यस्तै यस्तै भयो, अब एकचोटि तिनचोटि यस्तै भयो भने अर्कोचोटि बस्न गाह्रो हुन्छ अरे। गराउनुभन्दा अगाडि डाक्टरलाई सल्लाह गराउनु भन्नुभएको थियो डक्टरले, के हो कसो एकचोटि भेट भएर सल्लाह लिएर गर्नु, फेरि पछि पनि यस्तो होला भन्नुहुन्थ्यो। अब कारण अब त्यस्तो ऊ पनि गरे होइन, के अरे गरुङको काम पनि गरे होइन, होइन घर आएपछि खालि यताउता अलिअलि घरको काम हुन्छ गाउँघरमा, त्यही त होइन, त्यही हो, नत्र
बाइकमा हिँड्नु पर्ने त्यो थियो, त्यही बाइकमा उहाँ गएपछि आएर बाटो बाँधी थिए।
त्यही हो यार, अरू त केही होइन। तर
तिनीहरू पनि गएर खाने पनि मन लाएर खाँदैन थिए।
आश लागेको थियो, भइसकेपछि आश जसलाई पनि लाग्छ, हामीलाई पनि लागेको थियो। अब भएन कि कसैको नहुन्थ्यो कि भएपछि नभए यस्तो नभए हुन्थ्यो नि बुढी, के भन्छौ तिमीले? त्यही त होला होइन र?
छ भन्ने अब आश थियो, आशमै रह्यो। के गर्ने अब, कसैलाई चाहिँ अब यस्तो नहोस्, बहुत गाह्रो हुने रहेछ, हुन्छ, मैले त अब भोगेँ होइन।
मैले त नि नदेख्दासम्म त्यस्तो लाग्यो नि त, जो तिमी फोटो देखायो नि, फोटो देखाउँदाखेरि त कस्तो अर्कै लाग्यो कि नरमाइलो, अन्त रमाइलो त कहाँ लाग्यो, कस्तो अर्कै के अर्कै ओहो नि यस्तो हो नि, नदेख्दासम्म त के हो के हो भन्ने थाहा थियो क्या। जब त्यो देखिसकेपछि त कस्तो नरमाइलो लाग्यो। त्यस्तो नि
नसोचे।
केही छैन। म त मैले 100 रुपियाँ अटोलाई भाडा दिने ठाउँमा 200 रुपियाँ निकालेर दिने, त्यहाँबाट उहाँ कहिले के भनेको के गर्ने गइरहेको थिएँ, होस नभएर।
त्यही भएर त मेरो मोबाइलै छोडेर आउँदा
यिनको मोबाइलै फुपू गरेर छोडेर आइदिएँ मैले, उचालेको थिएँ हातमा, उहीँ छोडिदिएँ बजारतिर, उहीँ फुपू गरेर। होसमै छैन कि अब के भने, अब 100 रुपियाँ भाडा 200 रुपियाँ लत्ता थुतेर दिएर, अनि होइन 100 रुपियाँ मात्रै भनेपछि बल्ल 100 रुपियाँ, ओहो सरी भन्यो। अहिले मोबाइल फुपू घर छोडेर आइयो त्यताबाट, भोलि अहिले फोन गरेर भोलि बसमा पठाइदिने भन्ने हो। अब सोध्दैन के, सोध्दैन भन्ने हुन्छ, तर सोच आइहाल्छ के।
नगर्न पर्ला।
अब के गर्ने, अब त्यत्रो आश भरोसा हुन्छ कमसेकम यताउता।
यो होइन।
मम्मी पनि कति खुसी हुनुभएको थियो, मेरो मम्मी बुवालाई थाहा थियो, मम्मीलाई मम्मी खुसी हुनुभएको थियो।
देखेर।
पहिलो लटमा मम्मीले उ गर्दाखेरि के गर्नुभएको थियो अरे मम्मी?
रुनु भयो, मम्मी रुनु भएको थियो पहिला, अब यस्तो भयो मम्मी भन्ने पहिला जाँदा, अहिले त अझ थाहा छैन अहिले।
अहिले थाहा छैन मम्मीलाई, थाहा छैन। अहिले फोन गर्दाखेरि के भन्नुहुन्छ, हामीले फोन गर्छौँ, आज फोन गर्दैनौँ, हामी पनि हल्का हल्का पिरमा छौँ। भोलि अब मम्मीलाई टेन्सन नदिने, आज अहिले भोलि फोन गर्नु पर्ला, भोलि फोन गरेर यस्तो भन्नु पर्ला। मम्मीलाई थाहा छैन। मम्मी कति रुनुभएको पहिला, हो यस्तो भयो मेरो नाति नातिनी जे भए पनि जन्मिनु भयो, मेरो छोराबारीको सन्तान हुने हो भनेर यति खुसी हुनुभएको थियो पहिला। अनि त्यस्तो भयो भन्दाखेरि पुरै रुनुभएको थियो, पुरै बुहारीसँग, बुहारी पनि। अनि अहिले थाहा छैन, अहिले थाहा हुने नि मम्मीको हालत के हुने हो फेरि। अब टाढा हुनुहुन्छ मेरो मम्मी बुवा, बाहिर हुनुहुन्छ, हाम्रो लागि धेरै दुःख गरिरहनु भएको छ। छोरा बुहारी अझै अगाडि पुगोस्, धेरै राम्रो गरेको देख्न मन छ। म उनीहरूले राम्रो काम नगर्दै म आन्न भन्नुहुन्छ। मम्मीहरूको सपना थियो एउटा, चाँडै हाम्रो कोखबाट उहाँले नाति नातिनी जे भए पनि हेर्ने मन, तर अब यसचोटि दुईचोटिसम्म त्यस्तै भयो। अब सधैँभरि उस्तै हुँदैन, अब होला होइन, अब भाग्यमा दोष पनि दिनु भएन, अब सबै कुरा सधैँ उस्तै पनि हुँदैन, त्यति नै हो। अब हामीबाट केही गल्ती भएको भए अब तपाईँहरूले हामीलाई सच्याउने मौका दिनु होला। कमेन्ट बक्स खाली छ, तपाईँहरूले कमेन्ट गरिदिनु होला, भाइ बहिनी यस्तो गर उस्तो गर, यो कुरालाई नगर, यस्तो कुरालाई सुधार, यो गर। हुनसक्छ हामीबाट धेरै कमी कमजोरी हुनसक्छ, मेरो बुढीबाट धेरै कमी कमजोरी होला होइन, मान्छेबाट नै गल्ती हुन्छ, मान्छेबाटै कमी कमजोरी हुन्छ, सुधार्ने मौका दिनु होला, सुधार्ने केही हामीलाई टिप्स बताइदिनु होला है। हामीलाई धेरै कुराहरू थाहा छैन, तपाईँहरूलाई धेरै कुरा थाहा हुन्छ कतिपयहरूलाई, तर हामी त अब सिक्दैछौँ, जान्दैछौँ, बुझ्दैछौँ, दुःख भोग्दैछौँ है। त्यही हो, अब धेरै बोल्नु छैन। बुढी तिमीलाई केही भन्नु छ भने छोटो मिठो भनिदेऊ अनि बिदा गरी हुम्ला।
केही छैन,
बुढीलाई चाहिँ धेरै गाह्रो भएको छ, किनभने अब यस्तो अवस्थामा तपाईँहरूलाई पनि थाहा होला धेरै गाह्रो हुन्छ। अब के गर्ने, अब जे हुनु थियो भइहाल्यो, जे नहुनु थियो भइहाल्यो। अब एक कुरामा धेरै नसोच, अझै छ उमेर टन्नै, केही भएको छैन, तर अब भइगएको थियो, भएपछि राम्रो होस् भन्ने थियो हाम्रो धारणा। अब टेन्सन नगर, फ्रिडम हुन्छ। मैले यिनी ल्याइदिएको छु तिमीलाई धेरै सामानहरू। अब हजुरआमाले चल्ली काट्ने भन्नुभएको छ, चल्ली यत्रो यत्रोका भएको छ, कमसेकम यिनी 10 महिना भएर उ गर्दासम्म त यत्रा त हुन्थ्यो, तिनी भाले भए नि पोथीहरू भने अहिले यत्रो यत्रोका भएको छ कि सानो, अब त्यही भए नि काटिदिनुहुन्छ हजुरआमाले।
चलिरहेको क्या।
अनि अब फलफुलहरू चुकुन्दरहरू तिनीहरूले रगत बढ्ने तिनीहरू। सो नेक्स्ट भिडियोमा भेटौँ होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु चाहिँ कोही पनि नबिर्सिनु होला है त। आजको लागि यति नै गाइस, ल छुट्यौँ है त। ल बुढी बाबाई भनिदियो।